नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब हेर्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति कार्यालय उद्घाटन गरिएको छ। पार्टी प्रमुख बिमल गुरुङ लगायत केन्द्रीय पदाधिकारीहरूको उपस्थितिमा दलीय कार्यालयको उद्घाटन गरिएको हो। कार्यालयको उद्घाटनपछि अध्यक्ष बिमल गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै जिटिए चुनाव हुनुभन्दा अघि नै पहाडको स्थायी राजनैतिक समस्याको समाधान गर्नुपर्ने कुरामा पार्टीले हालै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्रचार गरेको बताए। कालेबुङ पार्टी कार्यालय उद्घाटन समारोहपछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा कार्यकारी अध्यक्ष लोप्साङ लामाले राजनैतिक समाधान पछि मात्र चुनाव हुनुपर्ने पार्टीको अडान दोहोर्याउँदै आउँदो 2 अप्रेलमा यसको निम्ति विभिन्न राजनैतिक एवं बौद्धिक व्यक्तित्वलाई लिएर कालेबुङमा सेमिनार गरिने पनि बताएका छन्।
गरिकन मैले अघि पनि भनिहालेँ र हाम्रो उद्देश्य पर्मानेन्ट पोलिटिकल सल्युसन केन्द्र सरकारले पनि हामीलाई उहाँहरूको मेनिफेस्टोमा राखिसकेको थियो अनि अझै पनि छ र हामीले पनि हाम्रो डिमान्डलाई, गोर्खाल्यान्डको डिमान्डलाई केही सम्म विश्राम गरेर पोलिटिकल मतलब पर्मानेन्ट पोलिटिकल समाधान नभएसम्म हामीले पर्खिराखेका थियौँ। तर केन्द्रले पनि अहिलेसम्म हामीलाई त्यो विषयमा केही पनि भनेका छैनन्। जतपि उहाँहरूले बाचा राख्नुभएको छ, उहाँहरूको मेनिफेस्टोमा पनि राख्नुभएको छ। र यता राज्य सरकारले पनि, ममता म्याडमले पनि के भन्यो भने केन्द्र सरकारले तिमीहरूलाई पर्मानेन्ट पोलिटिकल सल्युसन गर्न सक्दैन, म गर्छु भनेर हामीलाई निम्तायो।
जोरथाङमा सम्पन्न एसडीएफ केन्द्रीय कार्यकारिणी समितिको सभामा एसकेएम पार्टीका सक्रिय कार्यकर्ताहरू एसडीएफ पार्टीमा सामेल भएका छन्। उक्त सभामा एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले युवाहरूलाई खदामाला लगाएर पार्टीमा स्वागत जनाएका छन्। एसडीएफ पार्टीको 30औं स्थापना दिवसको अवसरमा पार्टीका युवा कार्यकर्ताहरूले शान्तिको सन्देशसहित नाम्चीदेखि गान्तोकसम्म 90 किलोमिटर पैदल यात्रा पूरा गरेका थिए। ती युवाहरूलाई पनि आज एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङद्वारा एकता र शान्तिको रूपमा सम्मान गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका श्रमिक नेता नवराज छेत्रीले 7 सालदेखि बन्द रहेको पानीघट्टा चियाबारीको विषयमा एउटा पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
स्वार्थ भावनाले नै मैले यो काम गरेको, किनभने यहाँको ठुलो स्वार्थ भनेको कमानमा मेरा जति पनि श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले थुप्रो वर्ष काम गरेर आफ्नो लेना पाउनाहरू यो कमानको मालिकले बन्द गरेर गएपछि उहाँहरूले केही पनि पाउनु भएको थिएन र त्यो पाउनुपर्छ। किनभने म पनि एकजना कमानेको छोरा र कमाने भएको हैसियतले उहाँहरूलाई जुन चाहिँ उहाँहरूको गुमेको जुन चाहिँ अधिकारहरू छ त्यो अधिकार पाउनुपर्छ भनेर नै मैले सफा गरिदिएको। मेरो साथीहरू लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा का जति पनि साथीहरू छ मेरो बेलगाछी, अट, निरपानी, चेङ्गा यो क्षेत्रबाट र पानीघट्टाबाट पनि छ कतिजना, र हामीले त्यो सफा गरेर चाहिँ कमान खुलियोस् भन्ने उद्देश्य र ठुलो स्वार्थै हो कि यो जङ्गल फाँडिदियो भने चाहिँ कमान खोलिन्छ भनेर चाहिँ त्यो स्वार्थ लिएर नै काम गरेको।
छुट्टै राज्यको माग गर्दै गोर्खाल्यान्ड आन्दोलनकालमा नतिरेका बिजुलीको बिल अहिले उपभोक्ताहरू भुक्तान गर्नुपर्ने बाध्यता आइलागेको छ। सम्बन्धित विभागको निर्देशलाई मध्यनजर राखेर उक्त बिल अब उपभोक्ताहरूले तिर्न नसक्ने बताउँदै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीको पक्षबाट खरसाङको विभागीय अभियन्तालाई एउटा लिखित निवेदन पत्र सुम्पिएको छ। पार्टी प्रतिनिधिले आज खरसाङ विद्युत कार्यालयमा पुगेर मुख्य अभियन्तासँग भेट गरी आन्दोलनको समयमा विद्युत कार्यालय समेत बन्द भएकोले उक्त समय बुझाउन नसकेको बिजुलीको अहिले ब्याजसहित तिर्न मानिसहरू असक्षम छन्। तसर्थ यसलाई ध्यानमा राखेर मानिसहरूको उक्त बिजुलीको बिल माफ गरिदिया जाओस् भनी आग्रह गर्दै एउटा निवेदन पत्र बुझाएको छ।
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीको पहलमा आज हामी हाइड्रो अफिस आएको थियौँ। यहाँ आउनुको मुख्य मकसद चाहिँ के थियो, एउटा यो दिशाहीन आन्दोलनले गर्दा पार्टीको शीर्ष नेताहरूले जनतालाई बत्तीको बिल नतिर्ने भन्ने एउटा जुन चाहिँ घोषणा गर्नुभएको थियो, त्यो घोषणा गर्दाखेरि जनताहरूले पनि नेताको कुरा सुनेर ती बिलहरू तिर्न असमर्थन भए। कतिजना व्यक्तिहरू तिर्ने पनि इच्छा थियो, तर आन्दोलन कारणले गर्दा अफिसै बन्द भएको कारणले गर्दा उहाँहरूले आफ्नो बिल भुक्तान गर्न सक्नु भएन। त्यसै सन्दर्भमा अहिले जुन चाहिँ बत्तीको बिल, आउटस्ट्यान्डिङ बिल प्रत्येक मान्छेको बिलमा एभ्री क्वार्टरली घरमा झुन्डिरहेको हामीले देखिरहेका छौँ। अनि ती आउटस्ट्यान्डिङ बिल अहिले मानिसहरूले तिर्दा जाँदा कम्पाउन्ड रेट एड भएर त्यो बिललाई निकै दुई डबल तिन डबल भएको भान भएको छ। त्यसै विषयवस्तुलाई केन्द्र गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीले आजको यस हाइड्रो अफिसमा आएर डिभिजन इन्जिनियरलाई भेट्यौँ।
सिक्किम राज्य विपद व्यवस्थापन प्राधिकरण एनडीएमए को समन्वय एवं सहयोगमा आज राज्यका चारवटा जिल्लाका विभिन्न स्थानहरूमा भूकम्पको परिदृश्यमा मक ड्रिल गरिएको छ। न्यू बजारको स्टार हल नजिक सफलतापूर्वक सम्पन्न उक्त परिदृश्य कार्यमा मक ड्रिलको आधारभूत उद्देश्यबारे सम्बन्धित विभागको आपतकालीन तयारी एवं योजनाको समीक्षा गर्नुको साथै सबै स्टेक होल्डरहरूलाई समावेश गरी मानक सञ्चालन प्रक्रियाको गुणस्तर मूल्याङ्कनबारे जीवन र सम्पत्तिको सुरक्षा हेतु अवगत गराइयो। यसअघि नयाँ बनेका दुई जिल्ला पाक्योङ र सोरेङमा डीडीएमए गठनको प्रक्रिया रहेकोले यी दुई जिल्लामा मक ड्रिल गरिएको थिएन।
सिट चाहिँ मुख्यमन्त्री मन पनि दिनु सक्छ? यो के अचम्म हो? यो के साह्रो हो सिक्किमको भाग्य घोप्टेको? अब यस्तो मुख्यमन्त्री मान्नु पर्दछ।
जोरबङ्लो सुकेपोखरी खण्डमा स्थित राङभाङ तामाकोशी पर्यटन केन्द्रमा आगामी 15 मार्चदेखि प्रवेश शुल्क लाग्ने भएको छ। प्रति व्यक्ति 20 रुपैयाँको दरले प्रवेश शुल्क लिने पर्यटन केन्द्र पर्यवेक्षक पदम थामीले जानकारी गराएका छन्। पर्यटन विभाग अनि डीएमबाट अनुमति प्राप्त भएको उल्लेख गर्दै तिनले यसअघि पनि मेला अनि कार्यक्रम विशेषमा प्रवेश शुल्क उठाउने गरिएको तथापि कतिपय समस्याको कारण यो प्रक्रिया स्थगित गरिएको बताएका छन्। पर्यटन केन्द्रमा पानी, शौचालय आदि व्यवस्थित गर्ने बारे पहल भइरहेको तिनले थप बताएका छन्।
विशेष गरी म यहाँको सुपरभाइजर, हजुरहरू सबैलाई नमस्कार। विशेष त के छ भनेदेखि यो प्रवेश शुल्क उठाउनुको बारेमा चाहिँ पहिला पनि मेला पातमा उठाइन्थ्यो, कुनै पनि एउटा फङ्सनहरू उठाइन्थ्यो, तर अहिले बिचमा ग्याप भएको थियो र अहिले चाहिँ हामीले कस्तो प्रकारले यो डिएम र एडिएमको अर्डरले चाहिँ सौरिनबाट म्याडम आएर चाहिँ टिकटहरू मलाई दिनुभएको छ र 15 तारिकदेखि चाहिँ हामीले पर हेड 20 रुपिस गरेर चाहिँ हामीले उठाउँदैछौँ।
जोरथाङको गरिब उत्थान भवनमा एसडीएफ को केन्द्रीय कार्यकारी समितिको बैठक सम्पन्न भयो। उक्त बैठकमा पार्टी अध्यक्ष पवन चामलिङको विशेष उपस्थिति थियो। बैठक अवधि नै जोरथाङ क्षेत्रका एसकेएम महिला कार्यकर्ताहरूले चामलिङको विरोधमा नाराबाजी गरेका छन्। महेन्द्रगाउँ वडा नम्बर 8 स्थित मिरिकको महादेव तारधाम जाने बाटोको जंगलमा आज दिउँसो 2:30 बजे आगलागी भएको छ। तापक्रममा वृद्धि हुनका कारण उक्त आगलागी भएको बताइएको छ भने आगलागीको खबर पाउन साथ दमकलको टोली घटनास्थलमा पुगेर स्थानीय बासिन्दाको सहयोगमा आगलागी नियन्त्रण गर्न सफल भएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers। निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor। Contact 8760 838 48 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पार्टी विस्तारको कार्यलाई अघि बढाउँदै राष्ट्रिय राजमार्ग अन्तर्गत भालुखोप फरेस्ट बस्तीमा हाम्रो पार्टीको एउटा सभा सम्पन्न गरिएको छ। हाम्रो पार्टी अध्यक्ष अजय डुवर्सको सिद्धान्तलाई सिरोपर राख्दै पार्टी अध्यक्षको हात अझ बलियो बनाउने उद्देश्यले सभामा हाम्रो पार्टीको शाखा गठन गरिएको छ।
सनी तामाङ र आज हामी नेसनल हाइवे NH 10 किर्ने भालुखोपमा छौँ र विशेष आज हामी भालुखोपमा शाखा गठनको निम्ति आयौँ। यहाँका हाम्रो दिदीहरू, बहिनीहरू, यहाँ हाम्रो दाजुहरू सबैजना अजय एडवर्डको एउटा भिजन मन परेर एकदमै अजय एडवर्डले जुन काम गरेको त्यो भिजन देखेर हाम्रो पार्टीमा सामेल भएर आज शाखा गठन गरेर र आउँदो दिनको जुनै पनि इलेक्सन होस्, यो भालुखोप शाखा यो किर्ने NH 10बाट एकदम भारी मतमा जिताएर पठाउँछु भन्ने उहाँहरूले एउटा सङ्कल्प गरेको छ।
North East Regional Tibetan Youth कङ्ग्रेसको आयोजनामा 63औं तिब्बत अपराइजिङ डे सिलगढीमा समापन गरिएको छ। चीनले तिब्बतमाथि 1959 सालमा गरेको अतिक्रमणको विरोध जनाउँदै प्रत्येक वर्ष नै टिबेटियन समुदायद्वारा उक्त दिवस पालन गरिने गरिन्छ। यसै अवसरमा यस वर्ष पनि गत 7 मार्च दार्जिलिङदेखि शान्ति पैदल यात्रा आरम्भ गरिएको थियो, जसको समापन सिलगढीको सालुगढा गुम्बामा पुगी आज भएको छ। विश्वभरि विस्थापित भएर बसेका तिब्बती समुदायले चीनको अतिक्रमण र दमन नीतिको विरोध जनाउँदै विश्वव्यापी रूपमा तिब्बतको मुक्ति विषय सन्देश दिन उक्त यात्रा समापन गरिएको हो। यसै क्रममा सिक्किम, दार्जिलिङ, कालेबुङ लगायत विभिन्न स्थानबाट तिब्बती समुदायको सहभागिता रहेको थियो। यात्राको क्रममा विभिन्न स्थानमा शान्तिको सन्देश दिँदै चीनको विरोध प्रदर्शन गरिएको थियो भने बिहिबार सालुगढामा विभिन्न कार्यक्रमका साथ समापन कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको उद्देश्य विषय नर्थ इस्ट टिबेटियन रिजनल कङ्ग्रेसका प्रवक्ता तेन्जिङ छोपेलले विस्तृत रूपमा जानकारी गराएका छन्।
ཐོག མ དེ ལ རང ཅག རྣམས ལ བཀའ དྲིན དང ཐུགས རྗེ བླ ན མ མཆིས པ ལྷར བཅས སྲིད ཞིའི གཙུག རྒྱན སྤྱི ནོར གོང ས སྐྱབས མགོན ཆེན པོ མཆོག ལ གུས ཕྱག སྔོན དུ བཏང བའི སྒོ ནས། དེ རིང གསུམ བཅུའི དུས དྲན གྱི མཛད་སྒོའི ག་སོང་རེད། ད་དེ་ཆིབས་བསྒྱུར་བསྐྱངས་པའི་སྐུ་མགྲོན་བོད་མི་མང་སྤྱི་འཐུས་མཆོག་རེད། དེ་ག་ནང་བཞིན་ག་སོང་རེད། ས་གནས་གཞོན་ནུའི་ཚོགས་གཙོ་རྣམ་པ་རེད། དེ་ག་ནང་བཞིན་ད་དཀའ་སྡུག་རྐང་གསུམ་གྱི་ཚོགས་གཙོ་མཚོན་པའི་ད་དེ་གའི་མང་པོ་ཅིག་ཡང་ཐོག་མར་འཚམས་འདྲི་ཞུ་ཡ་གཅིག་དང་། ཨ་ནི་དེ་ནས་དཀའ་སྡུག།
दक्षिण सिक्किममा पर्ने सदाम सुन्तले जिपियुको विभिन्न वार्डमा आज सिक्किम गरिब आवास योजना अन्तर्गत निर्मित 13वटा घरहरू उद्घाटन गरियो। उक्त घरहरू एसकेएम पार्टीको मल्ली समष्टिका प्रभारी तिलक बस्नेतको बाहुलीबाट उद्घाटन गरिएको थियो। यसै क्रममा घर पाएकोमा लाभार्थीहरूले सिक्किम सरकार एवं मुख्यमन्त्री पीएस गोलेलाई धन्यवाद दिएका छन्। यस अवसरमा मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव अन्जिता राजलिम, खण्ड विकास अधिकारी नीलकण्ठ भण्डारी, स्थानीय पञ्चायतगण आदिको पनि उपस्थिति रहेको थियो। यसै अवसरमा एसके लाइभसँग कुराकानी गर्दै लाभार्थी विकास राईले आफ्नो खुसी यसरी व्यक्त गरेका छन्।
विशेष है सरकारप्रति चाहिँ म के भन्न चाहन्छु भने अब फर्स्ट अफ अल त हाम्रो सिएम सर पीएस गोलेज्यूलाई नै एकदमै thank you भन्न चाहन्छु। अनि उहाँको साथसाथै जति पनि यहाँ आउनुभएको छ हाम्रो मल्ली क्षेत्रका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, जति पनि जो कोही पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि विशेष मेरा वार्डका हाम्रो अति आदरणीय हाम्रो यहाँ डम्बर राईजी हुनुहुन्छ, अनि यहाँ एसएम म्याडम अन्जिता राजालिमजी हुनुहुन्छ, साथै हाम्रो जुन इन्चार्ज सर हुनुहुन्छ, उहाँहरू यसरी हाम्रो बिचमा आइकन म कुन चाहिँ अवस्थामा थियो त्यो कुरा चाहिँ उहाँहरूले देखिकन चाहिँ हामीलाई यसरी यस्तो दामी घर दिनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन्छु। अनि।
तिब्बती युवा कंग्रेस दार्जिलिङका सदस्यहरूले आज 10 मार्च मानवाधिकार दिवसको दिन तिब्बती राष्ट्रमाथि चीनको अत्याचार अनि दमन नीतिको विरोध गर्दै 63औं तिब्बती युवा कंग्रेस अपराइजिङ वर्षगाँठको उपलक्ष्यमा दार्जिलिङ सहर वरिपरि एक र्याली निकालेको जानकारी दार्जिलिङका तिब्बती युवा कंग्रेसका सदस्य जीडी भुटियाले दिएका छन्।
2022 10 मार्च में यहाँ हम लोग 63rd यानी 63वां जो है अब टिबेटन अपराइजिंग डे का वर्षगांठ अभी मना रहे हैं। ये ही नहीं, आज तक सन 1959 से लेकर के हम लोग चीन का दमन नीति और चीन का गैर जो तिब्बत के ऊपर कब्जा हुए थे, तो उसके विरुद्ध में आज तक हम लोग चिल्लाते आए हैं। और ये आज के दिन ही मानवाधिकार का दिवस भी है और चीन सरकार और उनका दमन नीति के अनुसार तिब्बत में आज तक हजारों के संख्या में नरसंहार हुए हैं और 6000 से ज़्यादा मठ और मंदिर का वहाँ पर उन लोगों ने सारे के सारे नष्ट किए हैं। ये ही नहीं बल्कि वहाँ पर हाल ही में बुद्धा का प्रतिमा यानी 99 जो फीट का लंबा बुद्धा का प्रतिमा और बहुत बड़े हमारे भारत के महान गुरु जिसने 8वीं शताब्दी में तिब्बत में सर्वप्रथम मठ या गुम्बा का स्थापना किए थे।
हु केयर्सद्वारा आज कालेबुङका असहायहरूलाई सहरदेखि 5 किलोमिटर टाढा लगी सरसफाई एवं खानपिन गराइएको छ। लामो समयदेखि असहायहरूको सहयोग गर्दै आएको हु केयर्सले आज सहरका धेरैलाई नै पानी भएको ठाउँमा लगेर सफाई गरिएको हु केयर्सका अफिस म्यानेजर विनिता छेत्रीले बताएकी छन्। विगत 10 वर्षदेखि लगातार रूपमा पहाड अनि समतलका विभिन्न ठाउँहरूमा असहायहरूको सेवा पुर्याउँदै आइरहेको हु केयर्सले 2012 देखि आफ्नो सेवा यात्रामा धेरै असहायहरूलाई सडकदेखि घरसम्मको यात्रा तय गरिसकेका छन् भने धेरै असहायहरूको मृत्यु हुँदा अन्तिम संस्कार पनि गर्दै आइरहेको बताइएको छ। आज बिहान 6 बजे रालप माङसिलामा आगलागी हुँदा मकरराज लिम्बुको घर जलेर नष्ट भएको छ। दमकलको टोलीले तत्काल आफ्नो प्रतिभा देखाउँदै घटनास्थलमा पुगेर आगो निभाउन सफल भएको छ। पीडितलाई समयमा नै राहत वितरण गर्नका लागि डीसी उत्तर घटनास्थल पुगेर क्षतिको जायजा लिएका छन्। दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत पर्ने गोगबजार निवासी तथा मिस टिन इन्डिया सिक्किम 2022 विजेता जास्मिन लामालाई क्षेत्र तथा विद्यालयको नाम रोशन गरेकोमा एउटा कार्यक्रम बीच विद्याज्योति एकाडेमी बिजनबारीद्वारा सम्मान जनाउँदै विद्यालयको तर्फबाट पारितोषिक पनि प्रदान गरिएको छ। यसै अवसरमा राज्यस्तरीय हकी प्रतियोगितामा जिल्लाबाट नेतृत्व गर्ने विद्यार्थी मोहित चाण्डक, विद्याभारती सिक्किमद्वारा आयोजित अन्तर्विद्यालय हाजिरी जवाफ प्रतियोगितामा प्रथम बनेका अक्षांश राई साथै वाङडु भोटियालाई पनि विद्यालयको तर्फबाट सराहनीय कार्यपत्रद्वारा सम्मानित गरिएको छ। साथै विद्यालयमा भूतपूर्व विद्यार्थी तथा सिङताम चियाबारी निवासी कञ्चन तामाङ हालै अस्वस्थ रहेको कारण विद्यालयको पक्षबाट 51,000 रुपैयाँ तिनको चिकित्साको निम्ति प्रदान गरिएको विद्यालयका प्राचार्य अरुण चौलागाईले जानकारी दिएका छन्।
Was your age and was studying in the school Vidya Jyoti Academy. So all the best for your life. Thank you very much to all the respected chief guests and principal for inviting me and giving me such an honor. Thank you very much.
आज यो कार्यक्रम हामी विद्याज्योति एकाडेमीले हाम्रो भूतपूर्व विद्यार्थी जस्मिन लामा, जो यस विद्यालयका भूतपूर्व विद्यार्थी थिए, उसले यस वर्ष 2022मा सिक्किम 10को क्राउन चाहिँ जित्न हासिल भएकोले गर्दा यो हामी विद्यालय परिवार साह्रै गर्वान्वित छौँ। यस कारणले उसको सम्मानको लागि यो कार्यक्रम हामीले आयोजना गरेका छौँ।
भारतका उपराष्ट्रपति एम वेङ्कैया नाइडू 2 दिने भ्रमणमा भोलि 11 मार्च 2022मा सिक्किम राज्य आउने भएको बताइएको छ। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।